झुट हामी सबैले बोलेका छौँ, हामी सबैले सुनेका छौँ, तर के हामीले कहिल्यै एकछिन रोकिएर सोचेका छौँ कि यो सामान्य लाग्ने कुरा वास्तवमा कति जटिल हुन सक्छ? ल आउनुहोस्, आज यही झुटभित्र लुकेको सत्यलाई खोतल्ने प्रयास गरौँ। हजारौं वर्ष पुरानो यो आज्ञा मानव समाजको एउटा आधारशिला हो। सुन्दा त कति सजिलो लाग्छ हैन र? बस झुट नबोल्नुहोस्। तर के कुरा साँच्चै यतिमा सकिन्छ त?
आजको हाम्रो पूरा कुराकानी यही एउटा प्रश्नको वरिपरि घुम्नेछ। हामी यो सरल देखिने नियमभित्र लुकेका अनेकौं तहहरूलाई एक एक गर्दै केलाउनेछौँ।
अब यो नियम सुन्ने बित्तिकै धेरैले अदालतको कटघरा सम्झनुहुन्छ होला, तर यो त्यतिमा मात्र सीमित छैन। यसको अर्थ त्योभन्दा धेरै गहिरो छ। यो त हाम्रो चरित्र, हाम्रो प्रतिष्ठा र हामीले एक अर्कालाई हेर्ने दृष्टिकोणसँग जोडिएको कुरा हो। भन्नुको मतलब यो आज्ञाले हाम्रो बोलीमा कति शक्ति छ र त्यसले अरूको जीवनमा कस्तो प्रभाव पार्न सक्छ भन्ने कुरालाई औल्याउँछ। बाइबलका एकजना टिप्पणीकार बेन्सनले भने जस्तै यो कुरा कानुनी बयानबाजीमा मात्र सीमित छैन, बरु हाम्रो हरेक दिनको कुराकानीमा लागू हुन्छ।
ल हेर्नुहोस् त, झुटो साक्षी भन्ने शब्दको दायरा कति फराकिलो रहेछ। सामान्य कुरा काट्नुदेखि लिएर कसैको प्रतिष्ठामा जानी जानी आँच पुर्याउनुसम्म यी सबै कामले के गर्छ त? समाजको विश्वासको धागोलाई कमजोर बनाउँछ र यही विश्वासको रक्षा गर्नु नै यो आज्ञाको मूल उद्देश्य हो।
ल अब अलिकति गहिराईमा जाउँ है। यो नियम के हो भन्ने कुरा त हामीले हेर्यौँ, अब यो किन यति जटिल छ भन्नेतर्फ लागौँ। र यसका लागि हामी 1600 वर्ष पछाडि फर्किएर महान दार्शनिक सेन्ट अगस्टिनको विचारलाई हेर्नेछौँ।
सोच्नुहोस् त, 1600 वर्षभन्दा पनि पहिले अगस्टिनले झुटको यो जटिलतालाई बुझ्ने प्रयास गरिरहेका थिए। उनको यो भनाइले नै हामीलाई प्रश्न पार्छ कि यो विषय कुनै सिधा राजमार्ग होइन, बरु अनेकौं घुम्ती र अँध्यारो कुनाहरू भएको एउटा रहस्यमय बाटो जस्तै हो।
अगस्टिनले अरू केही गर्नुभन्दा पहिले सबैभन्दा आधारभूत प्रश्नबाट सुरु गरे। आखिर झुट भनेको के हो? यही एउटा प्रश्नले हाम्रो ध्यान बाहिरी कार्यबाट भित्री मनसायतर्फ खिच्छ।
अगस्टिनको लागि झुटको सार भनेको के हो भने भित्री सोच र बाहिरी अभिव्यक्तिको बीचमा तालमेल नहुनु हो। जब मन र बोलीको बाटो फरक फरक हुन्छ, हो त्यहीँ झुटको जन्म हुन्छ।
अनि यही तालमेल नहुने अवस्थालाई अगस्टिनले एउटा शब्द दिएका छन्, दोहोरो मन। कति शक्तिशाली शब्द होइन त? यसले झुट बोल्ने व्यक्तिको भित्री द्वन्द्वलाई छर्लङ्गै पार्छ। यो एउटा यस्तो अवस्था हो जहाँ मन विभाजित हुन्छ। एउटा हिस्साले सत्य जान्दछ, तर अर्कोले जानाजानी असत्य प्रस्तुत गरिरहेको हुन्छ।
ल अब अगस्टिनको विश्लेषणमा अझै गहिरेर हेरौँ, जहाँ उनले मनसाय र वास्तविकताको फरकलाई एकदमै रोचक तरिकाले केलाएका छन्।
यहाँ अगस्टिनले दुई फरक अवस्थाहरूबीच ठूलो भिन्नता देखाउँछन्। पहिलो, जो अन्जानमा गल्ती गर्छ, उसले असत्य बोल्छ, तर उसलाई त्यो सत्य हो भन्ने लाग्छ। र दोस्रो, जो जानाजानी धोका दिन्छ। उनका अनुसार झुटको निर्णायक तत्त्व भनेको तथ्यको गल्ती होइन, बरु धोका दिने इच्छा हो, त्यो मनसाय हो।
अब यी दुई उदाहरणहरूले त झन दिमागै हल्लाइदिन्छन् होइन त? पहिलो अवस्थामा हेर्नुहोस्, असल मनसायले झुट बोलिन्छ साथीलाई बचाउन। दोस्रोमा खराब मनसायले सत्य बोलिन्छ शत्रुलाई हानि पुर्याउन। अब अगस्टिन सोध्छन्, यी दुई मध्ये वास्तवमा झुटो को हो त? यो प्रश्नले हामीलाई नैतिकताको एकदमै गहिरो दुविधामा पुर्याइदिन्छ।
खैर, यो दार्शनिक जटिलतामा अल्झिरहनुभन्दा अब एउटा व्यावहारिक र सकारात्मक सिद्धान्ततर्फ लागौं। एउटा यस्तो सिद्धान्त जसले हाम्रो दैनिक जीवनमा मार्गदर्शन गर्न सक्छ।
हो, त्यो सिद्धान्त हो निष्ठा, इन्टेग्रिटी। यही त्यो कुरा हो जसले अगस्टिनका ती जटिल प्रश्नहरू र हाम्रो दैनिक जीवनका निर्णयहरू बीचको खाडललाई पूर्ण मद्दत गर्न सक्छ।
बिली ग्राहमका शब्दहरूले निष्ठालाई हाम्रो जीवनको आधारको रूपमा प्रस्तुत गर्छन्। उनी भन्छन्, यो त्यो गोँध हो जसले हाम्रो व्यक्तित्वलाई टुक्रिनबाट जोगाउँछ र यो यस्तो गुण हो जसमा कुनै पनि हालतमा सम्झौता गर्न सकिँदैन।
निष्ठाको जीवनले ल्याउने शक्ति र स्वतन्त्रता भनेकै यही हो। जब मन र बोली एउटै हुन्छ, तब अगस्टिनले भनेको त्यो दोहोरो मनको समस्या नै रहँदैन। अनि जब लुकाउनु पर्ने केही हुँदैन, तब डरको लागि पनि कुनै ठाउँ बाँकी रहँदैन।
हामीले एउटा सामान्य नियमबाट सुरु गरेर दार्शनिक गहिराईसम्मको यात्रा गर्यौं। अब यो सबैको सारको रूपमा एउटा अन्तिम तर निकै महत्त्वपूर्ण प्रश्नमा ध्यान केन्द्रित गरौँ।
यो प्रश्नले हाम्रो आजको पुरै कुराकानीको सारलाई समेट्छ। यसले हामीलाई सत्य, झुट र सबैभन्दा महत्त्वपूर्ण हाम्रो आफ्नै मनसायबारे गहिरो सोचाइमा डुबाइदिन्छ। यो प्रश्नको जवाफ सायद अरू कसैले होइन, हरेकले आफैभित्र खोज्नुपर्ने हुन्छ।